होइन, यो बागलुङमा फेरि कुन चाहिँ झुसुले किरा उफ्रियो हौ, कुन चाहिँ फट्याङ्ग्रो उफ्रियो? पलदाई खोइ पलदाई खोइ अरे समीक्षा अधिकारीले के पलदाईको ठेक्का लिएर बसेकी छ? कि तिमीहरूको दादा राख्न दिएका थियौ उसलाई समीक्षालाई र त्यहाँ पल दादा खोइ भने त्यति बोल्न आउँछ तिमीहरूलाई? भात खान्छौ कि के खान्छौ है तिमीहरू? बागलुङका त्यो दुई चारजना उरन ठेउलाहरूलाई भनेको है मैले चाहिँ यो। फेरि हेर्नु न, एकजनाले गर्दा बागलुङकै मात्रै नाम आइरहेको छ। हेर्नु, बागलुङेवासीहरू हो तपाईँहरू, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हो, हेर्नु न, हेर्नु कमेन्टभरि बागलुङको कति राम्रो लाग्छ भन्नु त। अनि अर्को कुरा नि, त्यो आयोजक क्या, त्यो आयोजकले त्यत्रोचोटि दिँदाखेरि यति हिलिली गरेर इन्जोयका साथ नाम लिएर उफ्रिरहेका थिए नि, ऊ समीक्षापट्टि पोइन्ट आउट गरेर उसलाई कति गाह्रो भइरहेको छ। अनि आयोजक पछाडि बसेर तमासा हेर्ने, हिलिली गर्ने, त्यतालाई थपक्क पड्काउनु पर्छ पर्दैन, बङ्गारा झर्ने गरी दिनुपर्छ पर्दैन। अनि अर्को कुरा नि, समीक्षाले एउटा कुरा म के भन्छु भने नि, जहाँ स्टेजमा तपाईँ चढ्नुहुन्छ नि, जसले पनि नाम लिन्छ, तपाईँ एकचोटि त्यसले त नाम लिइरहन्छ, तपाईँले रियाक्ट नगर्नुन्जेलसम्म थपक्क त्यो माइक लिएर जाने, त्यसको मुखमा हानेको हाने गर्ने। अनि अर्को कुरा, जाँदा फेरि हिल जुत्ता चुच्चो लाएर जाने, हिल जुत्ता चुच्चो फुकाल्ने, दिइहाल्ने त्यसका मुखमा, त्यसका दाँत झरोस् कि आँखा फुटोस् कि त्यो मतलब नगर्नुहोस्, हानिहाल्नुहोस्, पड्काइदिइहाल्नुहोस् के। त्यो तपाईँको दाइ हो भनेर त्यतालाई उत्तर दिने नि होइन। ती उत्तर लिने सुन्ने खालका मान्छे जस्तो लाग्यो तपाईँलाई? ती भात खाने मान्छे जस्तो लाग्यो? घाँस खाने पनि होइन नि, पशुको पनि धेरै दिमाग हुन्छ, विवेकशीलै हुन्छन् पशु पनि, जान्दछन् बुझ्छन् बरु। यता घाँस पनि खाँदैन नखाने, भात पनि नखाने, सम्झिनु नि कुन खालका हुन् मान्छे भनेर, बुझ्नुभयो नि। त्यो एउटा कुरा पड्काइदिइहाल्ने, माइकले दिइहाल्ने, जहाँ जसले बोल्छ नि दिइहाल्नु, पड्काइदिइहाल्नु, दायाँ बायाँ सोच्दै नसोच्ने। अनि त्यो आयोजकले बोलाएको बोला होइन, आज त 2-3 दिन भएछ, 12 गतेको कुरा होला होइन। त्यो आयोजकले पत्ता लागेको होइन, समीक्षाले त आँखाले देखेको छ नि त, त्यो कसले भनौँ भनेर भनिराख्नु भएको छ नि त, यो त्यो अनुहार देखेको छु भनेर। तिनीहरूलाई लगेर समीक्षाको खुट्टा ढोगाएर अनि आयोजकले धरी माफी मागेको भिडियो यहाँ पोस्ट्याउनु पर्छ पर्दैन? जबसम्म समीक्षालाई त्यो नाम लिएर जसले पनि त्यो खालको व्यवहार गरेका छन् नि, दुर्व्यवहार भन्छ त्यसलाई, त्यो गर्ने केटाहरूलाई थपक्कन ल्याएर सजाय दिएनछौ, माफी मगाएनछौ भने कोही पनि बागलुङमा चाहिँ कुनै पनि कलाकारहरू नजानु है। तपाईँहरू साङ्गीतिक कार्यक्रम लिएर चाहिँ कोही पनि कलाकारले कलाकारलाई पनि साथ दिनुपर्छ है, जरुरी छ। कोही नजानु, बहिष्कारै गरिदिन्न, के छ त्यही मात्रै छ, अरू ठाउँ छैन। आउनु यता हाम्रो झापा मोरङसरी कस्तो मजा छ, कुरा बुझ्नुभयो? अनि आयोजकले सबै कुराको जिम्मा लिनुपर्छ पर्दैन हौ। ती त ती थिए नि त हिलिली गरेर बसेका, नाम लिँदै उफ्रिँदै बुल्किँदै, अनि त्यो आयोजकले समात्नुपर्छ पर्दैन, पड्काउनु पर्छ पर्दैन? तिमीहरूको मात्रै गोजी तताउने यहाँ कलाकारहरू बोलाएर। ल कति दिमाग तात्छ हौ दिदीबहिनीहरू, पानी परिरहेछ, चिसो पानी ल्याइरहनु न, नुहाएर टाउको फुट्न आँटिरहेछ तीमाथिको यिनीहरूको देह। मलाई यो खालको चाहिँ मलाई पटक्कै मन पर्दैन क्या, पटक्कै कसैलाई पनि मन पर्दैन। छोरी चेली सबैको छ, तिमीहरूको दिमाग कहिले आउँछ बुद्धि? अर्को कुरा त 10 लाख 10 लाख कमेन्टमा अझै पनि हिजो उसले हालेको भिडियोमा आइरहेको छ कि हेर, त्यो छोरो मान्छे नि छ, म देखिरहेको छु, म वाच गरिरहेको छु नि, म फेरि म पुरै भेट्न आउनु नपर नि परिचय गर्न। अर्को कुरा त्यो, अनि त्यो 10 नि, त्यो 10 तिमीहरूको लागि पो ठुलो होला त, त्यो 10 र मर्नै खोज्छौ त जतिखेर नाम जपेर 10 10 भनेर। 10का पछाडि त कतिवटा सुन्ना छन् भन्ने कुरा इमेजिन गर्न सक्नुहुन्न त। योहरू के यस्ता केटाहरू के यो त 10 लेख्नेहरू, यी खालका बकुलेहरू, उसको 10को पछाडि त नि सो what. ल म यति भन्न आएको है, त्यो समीक्षालाई माफी माग्नु पर्यो, आयोजक लगायत ती ऐठाने झुसुलेहरूलाई लिएर आउने। ल विराटनगर जान ढिलो भइसक्यो, हेर्नु न यहाँ मोबाइलको कति, फेरि यहाँको हेर्नु न कहाँ उकेर झरो झरो। ल म त्यही भन्न आएको, ल गएँ, जाडो छ उत्पादन दिदी के छ तपाईँहरूको तिर, त्यही भन्न आएको है म गएँ। इज्जत गर्न सिकौँ, मान सम्मान दिउँ कलाकारलाई अथवा जो कोहीलाई पनि, दिए पो पाइन्छ त। ए हिलिली गरेन हुन्छ। ल गएँ ल दिदीबहिनीहरू, टाउको दुखेर।
समीक्षा अधिकारीलाई बागलुङमा किन त्यस्तो दुर्व्यवहार गरेछन् त नि भनेको त्यो आयोजक टिमले त्यस्तो गर्दाखेरि चाहिँ के लाटाले पापा हेरे चाहिँ हेरेरै बसेछन् क्या हो? एउटा कलाकारलाई बोलाइसकेपछि कार्यक्रममा कलाकारको सुरक्षा त दिन पर्यो नि त। सुरक्षै दिन सकिन्न भने कलाकारलाई किन बोलाउनु, किन कार्यक्रम राख्नु? त्यही कलाकार गाइदिएर गीत गाएर दुई चार पैसा कमाउनलाई चाहिँ कार्यक्रम राख्ने, अनि गाउन गएकै कलाकारलाई सुरक्षा दिन सकिन्न भने क्यार्न बोलाउँछौ? ल हेर त्यो त बागलुङमा क्यारेको हो, त्यो कहाँ हो पाडघर भनेर भन्दाखेरि पाडघर बागलुङ हो भनिन् त नाकका टोटा फुलाइ फुलाइ।
स्याप्ल्याक्कै काट्देऊ त हौ नाक त मेरो त। हँ, अस्ति भर्खर नेपाल जाँदाखेरि बागलुङको कुस्माको त्यो पुला चाहिँ ए बागलुङे भन्दै फुर्केर उफ्रेर नाचित त शिर त झुकाइदेऊ त हौ। क्यारेको हो त्यस्तो? तिमीहरूका घर दिदी बहिनी छैनन्? भाइहरू हो, दाईहरू हो, दिदी बहिनी छैनन्, आमा छैनन्? तिम्री बुढीलाई कसैले त्यस्तै गरिदियो भने के हुन्छ? त्यस्तो भन्यो भने तिम्रा बहिनीहरूलाई पनि, तिम्रा बुढीलाई पनि भोलि पर्सि त्यस्तै पर्न सक्छ नि त। सधैँ बुढीलाई च्यापेर हिँड्न सक्दैन होला, छोरी चेलीलाई च्यापेर हिँड्न सक्दैन होला, होइन? अनि त्यस्तै भयो भने घटना के गर्छौ तिम्रा छोरी चेलीलाई, दिदी बहिनीलाई के गर्छौ? यस्तै गर्छौ? यस्तै गरेर जिस्काउँछौ? सिद्धिसकेको कुरालाई चाहिँ फेरि मट्टीतेल छर्केर भरभरी आगो बलाउने काम गर्छौ? ल हेर त, आफ्नो दिदीबहिनीलाई राखेर सोच त। त्यो बहिनी कठैबाट गाउँदा गाउँदै बोल्नै सकिनन् क्या, हेर त। त्यस्तो हुँदाखेरि चाहिँ कसैले केही गरे छैनन् त्यहाँ, कसैले गरे छैनन् के जिन्दगी। लौ हेर, अब नेपालमा परिवर्तन हुँदैछ। रवि लामिछाने, बालेन शाह होइन, सबै एकजुट भएर मिलेर चाहिँ सत्तामा जाँदैछन्, सबै गर्दैछन्। अब बिस्तारै अरू जेसुकै गर, सत्तामा पुगेपछि खाना त सबैले खाएकै हुन्छन् होइन। म काट्नेले हात चाहिँ चाटेकै हुन्छ, चाटे पनि चाट, थोरथोरै चाट, तर जनताहरूलाई पनि गर है। त्यसमा पनि जनताहरूले एकदम चाहेको कुरा चाहिँ मैले चाहेको कुरा चाहिँ शान्ति होइन, छोरी चेलीको सुरक्षा हुन पर्यो, बलात्कारीलाई तुन्द्रुङ्ग फाँसी दिने सजाय बनाउन पर्यो। यही हो हेर्नुहोस् है, मैले चाहेको चाहिँ यति गरिदिनु होला, न त जुन जोगी आए पनि कानै चिरेको हो उस्तै।
यो बागलुङमा भएको महोत्सवका आयोजक टिमहरू, तपाईहरूले त्यो स्टेज बाहिर जुन भुक्दै थियो नि त्यो मान्छेलाई समात्ने कि नसमात्ने, त्यसलाई कारवाहीमा ल्याउने कि नल्याउने? ल्याउनु पर्ने हो हैन? उसले त एउटा चेलीमाथि ह्यारेसमेन्ट गरेको छ नि त, समात्ने कि नसमात्ने तपाईहरूले? अनि जति पनि तिमीहरू यो समीक्षा अधिकारीलाई 10 लाखे 10 लाखे भनेर कमेन्ट गर्छौ, कुनै महोत्सवमा गएर तिमीहरूले उसलाई ह्यारेसमेन्ट गर्छौ नि, यो कुरा कहिले पनि नभुल। जति पटक तिमीहरूले समीक्षा अधिकारीलाई टर्चर दिन्छौ त्यति पटक तिमीहरूको पल शाह रेपिस्ट हो क्या, एउटा बलात्कारी हो। यो कुरा कहिले पनि नबिर्स, किनभने यो घटना जोडिएको छ क्या दुईजनासँग। जब घटनाको सुरुवात पनि एकैचोटि भयो र खतम पनि एकैचोटि हुनुपर्ने हो, तर यहाँ महिलाले टर्चर सहिरहेको छ क्या, रात दिन खाइरहेको छ उसले ह्यारेसमेन्ट। किन? तिमीहरूले त कहिले पनि पल शाहलाई गएर त केही सोध्दैनौ, उसलाई त जय जयकार छ त। उसले त सजाय भोगेर, अपराधलाई मानेर सजाय भोगेर बाहिर आएको हो नि त, होइन र? अनि उसलाई चाहिँ केही भन्नै नहुने रे, उसलाई चाहिँ कसैले केही भन्ने हिम्मतै नराख्ने रे, किन? किङ भएर होइन, त्यो पनि बलात्कारी हो। जबसम्म समीक्षामाथि आपत आइपर्छ तबसम्म त्यो बलात्कारी हो र त्यसलाई हामीले रेपिस्ट नै मान्छौँ है। अब आइज त्यसका झ्याक्नेहरू भुक्न मेरो कमेन्टमा, मलाई केही डर लाग्दैन, आइज, किनकि तिमीहरूले एउटा महिलालाई बाँच्न दिएको छैनौ क्या, होइन? तिमीहरूमा भित्र एउटा मानवता छ भने कलाकार यसमाथि ऊ पनि कलाकार, उसको जस्तो स्वर कसैको छैन क्या नेपालमा। एउटा राम्रो गायिका हो, सम्मान गर्ने ठाउँमा तिमीहरूले उसलाई मानसिक तनाव दिइरहेको छौ कि भने हामीले चाहिँ पल शाहलाई बलात्कार भन्न किन पछि हट्ने? बलात्कारी नै हामी शानले भन्छौँ।
बागलुङमा भएको महोत्सवमा समीक्षा अधिकारीलाई सोधिएको प्रश्नलाई लिएर एउटा भिडियो बनाएको थिएँ होइन। अनि हामी सबैलाई नर्मली लाग्छ नि त, कस्तो खालको मान्छे होला, कस्तो आत्मा होला कि कोही मान्छेलाई यो प्रश्नले चाहिँ उसको मुटु नै चिरिन्छ, उसलाई एकदमै नराम्रो लाग्छ, ऊ भित्रभित्रै रुन्छ है यो प्रश्नले। त्यही पनि यति धेरै मान्छेको अगाडि मैले सोद्धाखेरि चाहिँ झन् उसलाई एकदमै गाह्रो हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि त्यस्तो खालको क्वेसन चाहिँ हौसिएर गर्छ। अनि उसलाई देखेर ऊ एकदमै रमाउँछ क्या, अर्को पीडामा हुँदा अर्कोलाई नराम्रो लाग्दाखेरि चाहिँ एकदमै रमाउँछ भनेपछि त्यस्तो प्रविधिको मान्छेहरू कस्तो हुन्छ जस्तो लाग्छ नि त हामीलाई नर्मली। मैले तपाईँहरूलाई चाहिँ त्यस्तो प्रविधिको मान्छेहरू देखाइदिन लागेको होइन, कस्तो हुँदो रहेछ भन्ने कुरा मैले पनि भर्खरै थाहा पाएँ। कमेन्ट सेक्सनमा गएर हेर्दाखेरि चाहिँ मेरो भिडियोमा त्यस्तो खालको मान्छे कति धेरै हुनुहुँदो रहेछ के। मलाई चाहिँ कस्तो लाग्छ भने कोही मान्छे दुखी हुँदाखेरि चाहिँ शत्रु नै किन नहोस् होइन, तर कोही मान्छेलाई दुखी भइरहेको छ भने त्यहाँ खुसी हुने मान्छे चाहिँ कोही कसैको लास देख्यो भने पनि त मरिस खुच्चिङ पर म त अझै बाँचिरहेको छु भनेर नाच्ने टाइपको मान्छेहरू हुन्छ नि त, त्यस्तो खालको मान्छे लाग्छ मलाई चाहिँ होइन। अनि उहाँहरू नै हो कि मैले कमेन्ट अगाडि ल्याइदिएँ होइन। यति धेरै मान्छेहरूले चाहिँ होइन ठिक गरे केटाहरूले भनेर कमेन्ट गरेको, कति कमेन्टहरू त देखाउनै नमिल्ने कमेन्टहरू पनि, त्यस पछाडि कति केटी मान्छेले चाहिँ पल्सालाई काहीँ कतै त्यो भिडियोमा नराम्रो भनेको पनि थिएन होइन, पल्सा यस्तो उस्तो होइन। त्यो भिडियोहरू हेर्दा थाहा भयो कि यही मान्छेहरू हो त्यो होइन, कसैलाई बाँच्न नदिने, हाँसेर बाँच्न नदिने चाहिँ यही मान्छेहरू हो कि। एउटा कुरा चाहिँ यो जति पनि कमेन्टहरू आइरहेछ नि, यो कमेन्टहरू चाहिँ आजको 20 वर्षको समीक्षा अधिकारीका लागि गरिएका कमेन्टहरू होइनन् कि। तपाईँहरूले बुझ्नुपर्ने चाहिँ, तपाईँहरूलाई चाहिँ बुझ्नुहुन्छ कि हुन्न है, यो कमेन्ट भनेको 15 वर्षको समीक्षा अधिकारीका लागि गरिएका कमेन्ट हुन्। तपाईँहरू यसो हेर्नु के, तपाईँहरूको वरिपरि, तपाईँको परिवारमा, तपाईँको आफन्तमा हेर्नुहोस्, 15 वर्षका नानीहरू, नाबालिकाहरू कस्ता हुन्छन्, उनीहरूको विवेक कति हुन्छ, उनीहरूले कति सोच्छन्, उनीहरूले कति संसार देखेका हुन्छन् होइन, कति मान्छेलाई चिनेका हुन्छन् उनीहरूले। र तपाईँहरू यो सम्मको आरोप लगाएर उसलाई आज पनि हाँसेर उसलाई सहज जीवन आज पनि दिन चाहिराख्नु भएको छैन कि। एउटा आजको अब भोलि ऊ बिस्तारै 25, 30, 40 हुँदै जान्छन् होला होइन, तर तपाईँहरूले त्यो 15 वर्षको नाबालिकालाई त न्याय दिनुहोस् होइन, 15 वर्षको नाबालिकालाई न्याय दिनुहोस्। अनि त्यस पछाडि अर्को कुरा चाहिँ 10 लाख 10 लाख कतिचोटि भनिसकिन् उनले कि होइन, अब अदालतले चाहिँ 10 लाख दिनु भनेर निर्णय चाहिँ गरेको थियो, तर मैले त्यो पैसा लिइनँ भनेर उनले कतिवटा इन्टरभ्यूमा भनिसकिन् होइन। कस्तो तपाईँहरू यो नबुझ्ने हो कि तपाईँहरू?
बागलुङ महोत्सवमा समीक्षा अधिकारीलाई गरिएको बिहेभियर हेरेर मलाई आँखाभरि आँसु आयो। मेरो छोरी बुहारीलाई कसैले त्यस्तो गरेको हुन्थ्यो भने म सुट गरिदिन्थेँ। यस्तोसम्म पीडा भोगेँ मैले। एउटा महिला सेक्सुअल ह्यारेसमेन्ट हुनुमा महिला पुरुष दुवैको दोष हुन्छ, दुवैजनाले चाहेर या अनचाहेर हुन्छ। मैले बलात्कार हुन्छ भन्ने कुरामा पनि मैले मान्दिनँ। बलात्कार हुँदैन, बलात्कारमा काहीँ न काहीँ केटीको मन्जुरी हुन्छ र बलात्कार भइसकेपछि केही कुरा मिल्दैन अनि पहिला चमत्कार भएको कुरा पछि बलात्कारमा आउँछ, हो त्यो मैले मान्छु। कहिलेकाहीँ कुनै कुनै अर्थमा त्यो हुन्छ, तर त्यसको भागीदार जिन्दगीभरि छोरी मान्छे हुनु हुँदैन। छोरी मान्छेलाई गरी खान देऊ, काम गर्न देऊ। हामी यस्तो नयाँ शताब्दीमा, यस्तो 21 शताब्दीमा पुगिसकेपछि पनि हरेक गल्तीमा छोरी मान्छेलाई मात्रै दोष दिएर उसलाई काम गर्न, हिँड्न, खान, बस्न, बाँच्न नदिने गराउने हो। तपाईँको घरमा चेलीबेटी, दाजुभाइ, दिदीबहिनी, आमा बुवा छैनन्? के गरेको त्यो बागलुङमा के गरेको? त्यसको विरोध हामी सबैले गर्नु पर्दैन, उसलाई बाँच्न दिनु पर्दैन। बल्ल बल्ल ऊ आफ्नो जिन्दगीमा मुभ अन गरिरहेको छ। केही पीडा थियो होला, केही गाह्रो थियो होला, केही बाध्यता पनि थियो होला, केही गल्ती पनि थियो होला, कहीँ प्रेम पनि थियो होला। कुनै पनि केटी मान्छे कुनै पनि केटा मान्छेको बिस्तारामा पुग्नु काहीँ न काहीँ कतै न कतै प्रेम पनि थियो होला, तर त्यसको बदला सधैँ समीक्षा अधिकारीले मात्रै चुकाउनु पर्ने हो। 10 लाख रुपियाँ 10 लाख रुपियाँ भनेको छ। 10 लाख रुपियाँ त एक दिनमा कमाउने हैसियत राख्ने मान्छे भइसकेको छ अहिले समीक्षा अधिकारी। अनि 10 लाख रुपियाँको कुराले जिन्दगीभरि टर्चर गरेर उसलाई हिँड्न नदिने हो। हो, मान्छेले आफ्नो जमानामा कहिलेकाहीँ केही मिस्टेक पनि गरेको हुन्छ, त्यो मिस्टेकलाई हामीले सबैले इग्नोर गर्ने हो कि त्यही मिस्टेक सम्झाएर जिन्दगीभरि त्यसलाई अगाडि बढ्न नदिने हो? त्यही हो त नैतिकता तपाईँहरूको, नेपाली दाजुभाइहरूको नैतिकता त्यही हो। एउटा चेलीबेटीलाई अगाडि जान नदिने नैतिकता हो। भोलि तपाईँको घरमा त्यस्तो पर्यो भने, तपाईँको चेलीबेटी, तपाईँको श्रीमतीमा त्यस्तो पर्यो भने के गर्नुहुन्छ? त्यो पीडा बुझ्नु भएको छ? त्यो कति ठुलो पीडा हो भन्ने कुरा? नर्क होइन तपाईँहरू, गु खाने जात होइन तपाईँहरू।